आज चाहिँ डे 6 रहेको छ। कम्प्युटरका मोडुलर प्रोग्रामिङको हामी प्रोग्राम चाहिँ लेख्ने उसमै छौँ, जसमा टाइप 2 को चाहिँ टाइप 2 मा गएका थियौँ। र यसमा चाहिँ हामीले चाहिँ आज चाहिँ write a program to find the product of digit है। प्रोडक्ट अफ डिजिट निकाल्ने चाहिँ प्रोग्राम हामीले लेख्नुपर्ने छ। योभन्दा अगाडि चाहिँ हामीले सम अफ the digit निकाल्ने चाहिँ प्रोग्राम लेखेका छौँ, जुन भिडियो म चाहिँ आई बटनमा राखिदिनेछु। र हामीले चाहिँ डे 1 देखि नै हामीले चाहिँ मोडुलर प्रोग्रामिङको चाहिँ हरेक कुरा चाहिँ हामीले चाहिने जति हरेक कुराहरू चाहिँ पढ्दै आइरहेका छौँ। मेनली क्लास 10 लाई चाहिँ फोकस गरेर हामी आइरहेका छौँ, जसमा चाहिँ प्रोडक्ट अफ डिजिट चाहिँ निकाल्ने कुरा चाहिँ आजको रहेको छ। र म चाहिँ ढिला नगरिकन चाहिँ सब प्रोसिड्युरबाट र फङ्सन प्रोसिड्युरबाट दुवैबाट चाहिँ यो चाहिँ प्रोडक्ट अफ डिजिट निकाल्ने प्रोग्राम लेख्न गइरहेको छु। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि, अब जस्तै let suppose number एउटा 57 नम्बर छ है। 57 चाहिँ यो नम्बरको चाहिँ जुन डिजिटहरू छ है, 5 इन्टु 7 35 निकाल्नु पर्ने एउटा प्रोग्राम है। जस्ट 57 मात्र नभएर जुनसुकै नम्बर पनि युजरले इन्टर गर्दाखेरि है, जुनसुकै सपोज 85 होस्, जुनसुकै जतिसुकै नम्बर इन्टर गर्दाखेरि पनि युजरले त्यसको चाहिँ के आउनु पर्छ त भन्दाखेरि एक्ज्याक्ट चाहिँ प्रोडक्ट निकाल्ने चाहिँ प्रोग्राम लेख्न गइरहेका छौँ। जुन निकाल्ने लेख्ने तरिका चाहिँ एउटै नै हो। सम अफ the digit निकाल्ने जुन प्रोग्राम लेखेका थियौँ त्यो प्रोग्राम जस्तै हो, तर एक दुईवटा ठाउँमा मात्र जस्ट चाहिँ चेन्ज गर्नुपर्ने कुरा आउँछ। जस्ट त्यो मात्र चेन्ज गर्नेछौँ र अरू कुरा चाहिँ बुझाउँदै जानेछु है। सुरुमा चाहिँ अब डिक्लेयर स्टेटमेन्ट, डिक्लेयर सब प्रोसिड्युरबाट गर्न गइरहेका छौँ। Declare sub pro user define function, अनि त्यस पछाडि चाहिँ प्यारामिटर, स्क्रिन क्लियर गर्नु, अनि युजरले चाहिँ इनपुट गर्नु पऱ्यो कुनै number, input enter any number, कुनै नम्बर इन्टर गर्नु पऱ्यो युजरले। अनि कल, यहाँ कल किवर्ड लेख्नु पऱ्यो है, call user define function parameter है। अब कल गरिसकेपछि मेन मोडुल छोडेर हामी कहाँ आउँछौँ, सब मोडुलतर्फ आउँछौँ है। सब मोडुलतर्फ चाहिँ आउनु पऱ्यो भने अब सब मोडुलमा सब प्रो एन्ड प्रोडक्ट निकाल्नु पर्ने छ, त्यस कारण मैले प्रो मात्रै राखेँ अहिले। जो डिफाइन फङ्सन जुनसुकै राख्दा पनि भयो हजुरलाई। अब त्यस पछाडि चाहिँ यहाँ गर्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि जस्ट है थोरै म यहाँ छोडेर के गर्छु त भन्दाखेरि वाइल लुप लगाउँछु। While n is does not equals to 0 है, remainder r equals to n mod 10, modulus division हो है, 10 गर्छु। र त्यस पछाडि चाहिँ अब के गर्छु त भन्दाखेरि अब यसमा कस्तो हुन्छ त भन्दाखेरि झिक्ने मल्टिप्लाई गर्ने अनि छोडिदिने, झिक्ने मल्टिप्लाई गरिदिने अनि छोडिदिने, यस्तो हुन्छ है। अब त्यस पछाडि चाहिँ जुन यो रिमाइन्डर आएको हुन्छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो, कोसँग त भन्दाखेरि यससँग मल्टिप्लाई गर्नु पऱ्यो। Let suppose S अथवा पी है, त्यसलाई चाहिँ यसमै राख्नु पऱ्यो, यस भन्ने भेरिएबलमै राख्नु पऱ्यो है। अनि त्यस पछाडि चाहिँ म के गरिदिन्छु त भन्दाखेरि अब छोडिदिन्छु, अब फेरि 10ले डिभाइड गरिदिन्छु है, 10ले डिभाइड गरिदिन्छु। एकचोटि फेरि म बुझाउँछु यसलाई। अनि वाइल लुप लगाइसकेपछि वाइलको चाहिँ के हुन्छ त भन्दाखेरि विन्ड हुन्छ है। जस्तै फरको नेक्स्ट भयो जस्तै वाइलको के हुन्छ, विन्ड हुन्छ। अब चाहिँ हामी के गर्न गइरहेका छौँ त भन्दाखेरि let suppose कुनै एउटा नम्बर छ है। Let suppose number चाहिँ जुनसुकै नम्बर चाहिँ आफूले इन्टर गर्दा let suppose 52 number छ एउटा है, 52 नम्बर छ। जस्तै मानौँ युजरले चाहिँ के गर्यो त भन्दाखेरि इन्टर गर्यो है। युजर्सले चाहिँ के गर्यो त भन्दाखेरि 52 चाहिँ इन्टर गर्यो, युजरले चाहिँ इन्टर 52 गर्यो र अब यो 52 इन्टर गर्दाखेरि चाहिँ आउटपुट कति आउने भयो त भन्ने कुरा छ है। आउटपुट कति आउने भयो त भन्दाखेरि अब सुरुमा चाहिँ 52 एन is अब 52 is does not equals to 0 S true भयो है, ट्रु भयो। वान एस टू लुप के भयो, पहिलो लुप चाहिँ के भयो त भन्दाखेरि 52 is does not equals to 0 true भयो है। ट्रु हुने बित्तिकै चाहिँ के हुने भयो त भन्दाखेरि प्रोग्राम चाहिँ भित्र इन्टर हुने भयो। अनि इन्टर भइसकेपछि चाहिँ यहाँ के हुने भयो? एन मोड 10 हुने भयो। मोडुलस डिभिजनले के हुन्छ त भन्दाखेरि 52लाई चाहिँ 10ले डिभाइड गर्नु पऱ्यो है, 10ले डिभाइड गर्नु पऱ्यो है। 10 5 जा 50 हुने भयो, माइनस 2 हुने भयो। अब त 2 बच्यो। मोडुलस डिभिजनले के गर्छ? 2 मात्र लग्छ, यो रिमाइन्डरलाई मात्र लग्ने हो। अब यहाँ कति हुने भयो? आरको भ्यालु कति हुने भयो? अहिले आरको भ्यालु कति हुने भयो? 2 हुने भयो। अब यस बराबर अहिले आरको भ्यालु कति हुन्छ त भन्दाखेरि यो कन्डिसनमा, सरी, यसको भ्यालु कति हुन्छ त भन्दाखेरि अहिले 0 भए हुन्छ है। यसको भ्यालु कति हुन्छ? 0 हुन्छ। हो, त्यो कारणले चाहिँ 0 इन्टु 2 भयो भने त 0 नै हुन्छ। अनि 0 नै हुन्छ। 0 नै भइसकेपछि फेरि विन्ड हुन्छ। विन्ड भयो भने फेरि अब फेरि चाहिँ कति हुन्छ? 52लाई चाहिँ फेरि 10ले डिभाइड गर्छ है। 10ले डिभाइड, इन्टिजर डिभिजन गर्दाखेरि फेरि 5 बच्छ। 5 is does not equals to 0, yes, true भयो। फेरि भित्र आउँछ। फेरि अनि रिमाइन्डर कति बच्छ? रिमाइन्डर अहिले 0 बच्छ। अनि फेरि अनि त्यो के कन्डिसन के हुन्छ त भन्दाखेरि फेरि 0 नै आउँछ है। सम यो जुन प्रोडक्ट छ, यो जुन अहिले प्रोडक्ट छ, यो यसको चाहिँ के हुन्छ त भन्दाखेरि यो प्रोडक्ट अफ डिजिट चाहिँ कति आउँछ? 0 नै आउँछ। यसकारण चाहिँ यदि यसको भ्यालु 0 भयो भने यसको भ्यालु अथवा यहाँ पी राख्दा पनि भयो है, पीको भ्यालु अथवा यहाँनिर पी राख, अब अहिले मैले एस नै राखेको छु, त्यस कारण एस नै भने यहाँनिर चाहिँ यसको भ्यालु चाहिँ 0 हुन्छ केही नराख्दाखेरि। त्यस कारण चाहिँ यहाँनिर चाहिँ म के भनेर राख्छु त भन्दाखेरि एस इक्वल्स टु 1 भनेर राख्छु है। 1 राख्न पाइयो है। मल्टिप्लाईमा जतिसुकैलाई 1ले मल्टिप्लाई गर्दाखेरि पनि 1 नै हुन्छ। त्यस कारण चाहिँ अब 52 is does not equals to 0, फेरि है, 52 is does not equals to 0, yes, true भयो है। अनि त्यस पछाडि आर चाहिँ कति बच्यो? आर 2 बच्यो। 2 इन्टु यसको भ्यालु कति छ? 1 छ। 2 इन्टु 1 राख्दाखेरि 2 बच्यो है। अहिले चाहिँ अब यसको भ्यालु कति भयो? 2 भयो है। पहिलो उसमा चाहिँ यसको भ्यालु कति भयो? 2 भयो। दोस्रोमा आउँदाखेरि 5 5 5 is does not equals to 0, yes, true भयो है, ट्रु भयो। त्यसकारण चाहिँ अब चाहिँ फेरि 5 आउने भयो रिमाइन्डर। फेरि चाहिँ के आउने भयो त भन्दाखेरि 5 आउने भयो। अनि 5 इन्टु 2, 2 हुँदाखेरि के हुने भयो? 10 हुने भयो। र जुन चाहिँ अब चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि प्रिन्ट गर्नु पऱ्यो है। विन्ड पछाडि चाहिँ के गर्नु पऱ्यो? प्रिन्ट गर्नु पऱ्यो। Print the product of digit, the product of digit is S है, एस गर्नु पऱ्यो र इन्ड सब। अब यहाँ इन्ड सब, सब मोड्युलमा चाहिँ इन्ड सब हुनु भनेको चाहिँ के हो त भन्दाखेरि मेन मोड्युलमा पनि इन्ड हुनु हो। र यो सब मोड्युलबाट यति नै रहेको छ। र अब म एकचोटि फङ्सन प्रोसिड्युरबाट, सरी, सब प्रोसिड्युरबाट यति नै रहेको छ। र म एकैचोटि सरसर्ती चाहिँ फङ्सन प्रोसिड्युरबाट पनि एकैचोटि गरेर देखाउने छु, जुन चाहिँ यही नै रहेको छ आइडिया। जस्ट त्यहाँ चाहिँ कल किवर्ड लेख्नु पर्दैन, त्यति फरक हो। त्यस पछाडि त्यसले चाहिँ रिटर्न गर्छ भ्यालु है। त्यो कुरा पनि फरक रह्यो। त्यही कुरा रहेको कारणले म एकैचोटि मात्र गरेर झ्याप्प देखाउने प्रयास गर्नेछु। यही नै रहेको छ फङ्सन प्रोसिड्युरबाट, जुन चाहिँ कुरा त्यही नै रहेको छ। डिक्लेयर स्टेटमेन्ट, क्लियर स्क्रिन, त्यसपछि इनपुट गर्नु पऱ्यो। र यहाँनिर चाहिँ कल गर्दाखेरि चाहिँ हामीले कल किवर्ड लेखेका छैनौँ। त्यस पछाडि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ सिधै चाहिँ मेन मोडुलबाट चाहिँ सिधै चाहिँ कहाँ जान्छ? सब मोडुलतिर जान्छ। अनि यहाँ सब मोडुलमा गयो। सब मोडुलमा गइसकेपछि चाहिँ यहाँ चाहिँ के भयो त भन्दाखेरि यसको भ्यालु फेरि यहाँ पनि 1 राख्नु पऱ्यो। प्रोडक्टमा चाहिँ यसको भ्यालु 1 राख्नु नै पर्छ, फेरि सममा चाहिँ पर्दैन नि है। यसको भ्यालु चाहिँ 1 राख्नु पर्दैन सममा चाहिँ। अनि त्यस पछाडि त्यसमा वाइल लुप लगायो। वाइल लुप लगाइसकेपछि चाहिँ आइडिया सबै त्यही हो है, लुप भइरहेको छ। जब चाहिँ 0 हुन्छ एनको भ्यालु, त्यतिखेर 0 is does not equals to 0 false हुन्छ। अनि डाइरेक्ट चाहिँ केमा जान्छ त भन्दाखेरि भ्यालु रिटर्न हुन्छ यसमा है। जो डिफाइन फङ्सन इक्वल्स टु चाहिँ सम लेख्यो। अनि भ्यालु रिटर्न हुने बित्तिकै चाहिँ मेन मोडुलमा गएर चाहिँ के हुन्छ? प्रिन्ट हुन्छ यसमा। र इन्ड फङ्सन, यहाँ इन्ड फङ्सन हुनु भनेको के हो? यहाँ आएर चाहिँ के हुनु हो? इन्ड हुनु हो। यही नै रहेको छ फङ्सन प्रोसिड्युर र सब प्रोसिड्युर पनि यही नै रहेको छ। र अब यसै गरी चाहिँ म आर्मस्ट्रङ चाहिँ कसरी गर्ने, त्यस पछाडि अब अरू कुराहरू पनि धेरै कुराहरू रहेको छन्। अरू फाइल ह्यान्डलिङतिर पनि भिडियो बनाउने सक्दो प्रयास गर्ने नै छु। त्यस पछाडि सीको पनि अरू अरू खाले भिडियोहरू पनि बनाउने नै छु। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र लाइक, सेयर अनि कमेन्ट, त्यसै गरी सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै धन्यवाद।